बाँकेमा एकजना महिला न्यायका लागि अदालत धाउँदा उल्टै अदालतले जालसाजी गरेको छ। अदालतले पेशीका लागि 7 गते तारिख बोलायो, तर उच्च अदालत तुलसीपुरको नेपालगञ्जले 6 गते नै फैसला सुनाएको छ। नेपालको न्याय क्षेत्रमा नेपाली जनताको आस्था र भरोसा किन घट्दै गएको छ भन्ने प्रमाण अब बिस्तारै सतहमा आउन थालेको विभिन्न घटनाक्रमले देखाउन सुरु गरेको पाइन्छ। त्यस्तै एक घटना सोमबार उच्च अदालत तुलसीपुरको नेपालगञ्ज इजलासको कम्पाउन्डभित्र छताछुल्ल भएको पाइएको हो। न्यायका लागि न्यायालयको ढोका ढकढकाउन पुगेकी एक महिला आफ्ना लालाबाला र एकजना छिमेकी महिलासहित नेपालगञ्जको कठ्याङ्ग्रिने जाडोमा सोमबार उच्च अदालत तुलसीपुरको नेपालगञ्ज इजलास कम्पाउन्डमा आफ्नो पीडा रोदन गर्दै कराउँदै हुनुहुन्थ्यो। मैले न्याय पाइन। त्यतिखेर नै हाजिर भएका ती महिलाका विपक्षी कमलबहादुर शाहीले पीडित ती महिलालाई संकेतमा हात पसार्दै उल्टै देखिस् त पावर भन्दै मुद्दा त हिजै फैसला भइसक्यो भनेर जानकारी गराएको पीडित बाँकेको कोलपुर नगरपालिका वडा नम्बर 12 चप्पर गौडी निवासी शान्ति कुमारी थापा मगरले भन्नुभयो। हातमा उच्च अदालत तुलसीपुर नेपालगञ्ज इजलासबाट जारी भएको ती महिलाको हातमा तारिख पर्चा थियो। पर्चामा 2076 साल पुस 7 गते अदालतमा तारिक लिन आउनु भनी तारिख पर्चा जारी गरिएको छ। उक्त जालसाजी मुद्दा त अर्को जालसाजीकै नमुनाको रूप जस्तो देखिने गरी तारिकको अघिल्लो दिन पुस 6 गते नै फैसला भइसकेको पीडकले बताएपछि पीडित गएर बुझ्दा त तारिक लिन आएकी ती महिला एक्कासी रुने र कराउने बाहेक अरू के पो गर्न सक्थिन्। फैसला त तारिक तोकिएको दिनभन्दा एक दिन पहिला नै भइसकेको रहेछ। फैसलाको रजिस्टरमा त पुस 6 गते फैसला भएको र उक्त फैसला बाँके जिल्ला अदालतको फैसलालाई सदर गरिएको छ। घटनाका सम्बन्धमा बुझ्दै जाँदा बाँकेको कोलपुर नगरपालिका वडा नम्बर 12 चप्पर गौडी निवासी शान्ति कुमारी थापा मगरले आफ्नो अंशियारको करोडौं मूल्य पर्ने घर जग्गा आफूलाई थाहै नदिएर आफ्नो तत्कालीन श्रीमानलाई समेत विभिन्न व्यक्तिको मेलोमतोमा बेपत्ता पारी जालसाजी गरी बर्दियाको बेलवा बस्ने कमलबहादुर शाहीले घर जग्गा आफ्नो नाममा गरी हाल बैंकमा राखेको उल्लेख गर्दै उक्त घर जग्गा फिर्ता गरिदिन न्यायालयको ढोका ढकढकाउन पुग्नु भएको थियो। उहाँले पत्रकार सम्मेलन गरी आफू पीडामा परेको जानकारी गराउनुभयो। न्यायालयले नै यस्तो गर्दो रहेछ उहाँले भन्नुभयो।
अनि दुवैजनालाई सुनाइ गर्छ होला, दुवैजनाको मान्छेको उसको कुरा सुन्छ होला, उसको कुरा भन्छ होला, अनि हामीलाई केही न्याय दिन्छ होला, केही न्यायपाल गरिदिन्छ होला, छोराछोरीलाई कसरी गरेको छ, उसको श्रीमान कसरी बेपत्ता भएको छ त्यसको पनि खोजी गरिदिन्छ होला। अनि अब यो यसको उसको त यसलाई त यतिसम्म गर्ने रहेछ कि अब 7 गते हामीले पेशी सार्न मिल्ने ठाउँमा गएर उसले आफैले नै 7 गते पेशीलाई गएर 6 गते नै तपाईँको मुद्दा सिद्धियो, तपाईँहरू बाहिर जानुहोस्, तपाईँको काम छैन, अब त्यस्तोसम्म भन्यो। अनि जिल्लामा मैले न्यायाधीशलाई के भन्यो भने उठेर भित्र उहाँ हुनुहुन्थ्यो, मैले उहाँलाई के भने भने हेर्नुहोस् मेरो तिनवटा बच्चा, अब मैले कहाँ यहाँ जिल्ला अदालतभित्रै राख्ने कि कहाँ राख्ने, मेरो बस्ने ठाउँ छैन, म त श्रीमान गुमाइसकेँ, अब यो बच्चा बच्चीलाई कहाँ के गर्ने कसो गर्ने, तपाईँले के के हेरेर गर्नुभएको छ, कमसेकम मलाई सम्पत्ति नदिनुहोस्, यिन भएको बालबच्चालाई त भएको कमाएको सम्पत्ति दिनुहोस्। त्यति भने रोएँ कराएँ चिच्याएँ सब यस्तै रहेछ अदालत।
तपाईँहरूले।
कति रोएर रात कटाएको छु, कस्तो गरेको छु मलाई मात्रै थाहा छ। हामीले त बिचरा सिम्पल मान्छे देखेको मान्छे लगेर उमा राख्यौँ, साँच्ची राख्यौँ, उसले त पुरा नेता लगेर बस्ने अधिकारी महिलाको, जब कि अहिले कोलपुरमा त्यस्तो बस्ने मान्छे एउटा महिला मान्छे भएर उहाँले मेरो महिलाको मनोभाव बुझ्नु भएन, उहाँ गएर साँच्ची बसिदिनु भएको छ। ठिक छ, मैले गल्ती गरेर रहेछु भने मैले भोग्नुपर्छ, मेरो श्रीमानले गल्ती गरेको छ भने पनि जिउडे उसले ल्याइदियोस्, मैले सम्पत्ति मेरो श्रीमानले गल्ती गरेको हो भने मैले चाहिँ त्यो मैले तिर्नुपर्छ, छोड्नुपर्छ होइन।
अनि तिर्नुपर्छ, मैले भने त तिर्नुपर्छ।
तर हामीहरूले 1 रुपियाँ पैसा खाएर त्यो गलत काम गरेर ढाँटेर नचाहिने गरेर छोराछोरी गोर्खा बोर्डिङ उसमा।
अनपढ शान्ति कुमारीले आफू बसेको घर अरूले नै लगिसकेको थाहा पाएपछि गत 2073 साल चैत्र 10 गते बाँके जिल्ला अदालतमा जालसाजी मुद्दा दायर गरी दरखास्त दिनुभएको थियो। पहिलो पटक अदालती प्रक्रियामा आएकी शान्तिले जसको विरुद्ध मुद्दा दिनुभएको थियो उहाँकै नातेदार व्यवहार रहेको एकजना कानुन व्यवसायीको सहायता लिन पुग्नु भएको जिल्ला अदालतले जारी गरेको फैसला र पछि अरूसँग कुरा बुझ्दै जाँदा हालत थाहा भएको बताउनु भएको छ। तत्कालीन समयमा मुद्दाको सम्पूर्ण जिम्मेवारी लिएका ती कानुन व्यवसायीले पटक पटक तारिक नै छुटाइदिएको र एकजना कृष्ण भन्ने व्यक्तिले आफूलाई प्रत्यक्ष भेटी 3 लाख दिएमा हजुरको पक्षमा फैसला हुने पीडित शान्तिले बताउनु भएको छ। उहाँहरूले भने बमोजिम पैसा नदिएपछि फैसला आफ्नो विपक्षमा भएपछि उहाँ पुनः न्यायका लागि उच्च अदालत तुलसीपुरको नेपालगञ्जमा रहेको न्यायालयमा पुनर्वेदन गर्न पुग्नु भएको थियो। पीडित शान्तिकी छोरी पुष्पाजङ थापा मगरका अनुसार पैसाको खेल न्यायालयमा पनि भएको देखेर लज्जास्पद महसुस भइरहेको बताउनुभयो।
यो शर्तनामा भएको रहेछ। यो कमल साई र मेरो बाबाको बिचमा शर्तनामा भयो रहेछ। र उहाँलाई मैले भने कि यो बेचिदिउँ न त, यो जग्गा बेचिदिउँ, तपाईँलाई यति पैसा खाएर चाहिँ नि बेचिदिउँ, तिरौँ, हामीले तिरौँ, अनि तिर्नुपर्ने हो हाम्रो कर्तव्य, तिरौँ भन्यौँ। त्यो भन्दाखेरि होइन, त्यसले मलाई ठगेको हो, म के अरे जग्गा जमिन मैले केही पनि दिएको होइन, त्यसले मलाई धम्काएर लगेको हो, मैले कति पनि तिर्नु पर्दैन म भनेर उहाँ चाहिँ 5 महिना 6 गते घरबाट जानुभएको। हामीले एक दुई दिन एक दुई दिन गर्दै उहाँलाई कुर्दै बस्दै गऱ्यौँ, कहिले कति चाडहरू गए, त्यसपछि उहाँ घर फर्किनु भएन। अनि त्यसपछि हामीलाई डर लाग्नु लाग्यो कतै केही भयो कि भनेर। अनि उहाँ घर नफर्किँदाखेरि हामीले अनि इलाका प्रशासन कार्यालयमा गएर सबै कुरा भन्यौँ। भन्दाखेरि उहाँहरूले नि हामीलाई केही गर्नु भएन। त्यसपछि अति त्यही मान्छेले जसले कमल साई भन्ने छ त्यसले नै गएर के भन्यो भनेपछि हामीले त्यसलाई मार्ने भनेर मान्छे लगायौँ भनेर त्यसले हामीलाई त्यहाँ इलाका प्रशासनमा गएर रिपोर्ट लेखाएछ। अनि त्यसपछि हामी लास्टमा केही उपाय नलागेपछि हामी अदालततिर आयौँ, अदालतमा न्याय मिल्छ भनेर। त्यसपछि आउँदाखेरि वकिलहरूले के भन्नु भनेपछि आमाले दिन मिल्दैन, छोरीहरूले दिन मिल्छ भनेर हामीबाट हाल्नुभयो कि यहाँबाट मिल्दो रहेछ तापनि हामीबाट हाल भनेर हामीलाई भन्नुभयो। त्यो बेला नि हामीलाई उल्टो फुल्टो के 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 लेखाइदिनु भयो, 2 लाख देऊ, 3 लाख देऊ, 1 लाख देऊ भन्न लाग्यो। त्यो बेला हामीसँग स्थिति नै थिएन कि हामीले पैसा तिर्ने जस्तो। अनि मैले आफ्नो पढाइ पनि छोडिदिनु पर्यो। अनि त्यहाँ जिल्लामा यस्तै यस्तै हुँदा हुँदा हार्दा हार्दा अनि त्यसपछि हामी उता गयौँ, के अरे उच्च अदालत तुलसीपुरमा जाँदाखेरि अनि 3 तारिक त सही दिएको थियो। अनि 3 तारिकसम्म हामीले लियौँ। अनि त्यसपछि लास्टको जुन 2076 साल पुस 7 गते आउनु भनेर यहाँ लेखेर पेसै दिएको थियो नि, त्यो बेला हामी गयौँ, 7 गते नै गयौँ। तर त्यहाँ भन्नुभयो कि फाटोवालाले भन्नुभयो कि होइन तपाईँहरूको त 6 गते हो, किन 7 गते आउनुभयो तपाईँ, त यो चाहिँ बाई मिस्टेक भयो भन्नुभयो क्या त्यहाँले। अनि बाई मिस्टेक हुँदाखेरि हामीलाई कस्तो भयो होला त्यहाँले बुझ्दै बुझ्नु भएन। अनि मिस्टेकले 7 गते भयो, तपाईँको फैसला भयो, जे थियो यो जिल्लामा त्यही भयो, तपाईँ घर फर्किनु भन्यो। अनि भित्र बोलाउँदै आउनु न कुरा मिलाउँला भन्न लागे। हामी मिलाउँदैनौँ, हामी अब धेरै अति भएको छ, अति भएको छ, हामी जान्छौँ र के अरे रिपोर्टरहरूलाई ल्याउँछौँ भन्दाखेरि उहाँहरूले भन्नुभयो कि नै आउनु मिलाम कि आउनु मिलाम भन्नुभयो। हामी मिल्दै मिल्दैन भन्यौँ। अनि 7 गते किन राख्नुभयो भन्दाखेरि त्यहाँ अनि जुन मान्छेले मलाई यो दिएको त्यो मान्छेलाई सरुवा पनि गरिदिइसक्नु भयो रहेछ त्यहाँबाट। अब त्यो फाटवालालाई कारबाही गर्नुपर्ने हो कि कसलाई कारबाही गर्नुपर्ने हो मलाई थाहा छैन, तर हजुरहरूले चाहिँ हाम्रो पक्षमा आएर केही न केही गर्नु पर्यो योबाट।
उच्च अदालत तुलसीपुरको नेपालगञ्जमा रहेको न्यायालयमा विचाराधीन अवस्थामा रहेको मुद्दाको तारिख लिने क्रममा मुद्दाको पक्षधर शान्तिकुमारी थापा मगरलाई पुस 7 गते तारिख लिन आउनु भनी निजका प्रतिनिधि पुष्पाञ्जलीको हस्ताक्षर गराई अदालतको पर्चामा उल्लेख गरिदिइएको पाइएको छ भने अदालतको रजिस्टरमा भने पुस 6 गते आउनु भनी तारिख दिइएको भनी उल्लेख गरिएको छ। पुस 6 गते अदालतको मिसेलमा कर्मचारीले उल्लेख गरी मुद्दाको पेशी 6 गते नै चढाउने र पीडितलाई 7 गते भनी पर्चा दिने कर्मचारीहरूको विषयमा छानबिन गरी उच्च अदालत तुलसीपुरको नेपालगञ्ज इजलासको संयुक्त बेन्चले कारवाही प्रक्रिया अगाडि बढाएको जनाएको छ। उच्च अदालत तुलसीपुरको नेपालगञ्जका रजिस्ट्रार कृत बहादुर शाही हाल काठमाडौँ रहनु भएकोले उक्त अदालतका एक उच्च स्रोतले उक्त मुद्दाको विषयमा तारिक लेख्ने र दिने कर्मचारीका विषयमा लिखित स्पष्टीकरण लिइएको र त्यसमा मानवीय भूलवश पर्न गएको स्पष्टीकरणमा ती कर्मचारीले दिएको जानकारी दिनुभयो। उक्त विषयमा बाँके जिल्ला अदालतमा फैसला भएको मुद्दा नै उच्च अदालतमा पीडित भनिएको कानुन व्यवसायीले अपिल नगरेको अदालत स्रोतले जनाएको छ। विवादित मुद्दाका विषयमा फैसला भइसकेकोले त्यसको सर्वोच्चमा पुनर्वेदनका लागि सबैले सहयोग गर्नुपर्ने घटनाक्रमले देखाएको उक्त अदालत स्रोतले जानकारी दिएको छ। पीडितले न्यायका लागि जस्तो कदम पनि चाल्न र जहाँ पनि जाने बताउनु भएको छ। चारजनाको परिवार श्रीमान गुमाउनुको पीडा त छँदैछ, तर न्यायालयले झन पीडा थपेको पीडक थापाले जानकारी गराउनुभयो।